त मार्न नै कोसिस गरेको रहेछ भन्ने कुरो उहाँले पनि महसुस गर्नुभयो र देशको अभिभावक श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले इन्साफको पुकारा गऱ्यौँ र उहाँले मेरो स्वास्थ्य लाभको कामना गर्नुभयो र उहाँलाई धन्यवाद छ।
मलाई पूर्ण विश्वास छ कि मेरो भाइ पुण्यप्रसाद गौतम निको भएपछि उहाँको त्यो आवाज, त्यही कारणले उहाँको त्यो आवाज त्यो साङ्गठिक आक्रमणका योजनाकारहरूले सोचेको भन्दा 4 गुणा चाहिँ आज बढी भएर आउनेछन् र ती सम्पूर्ण योजनाकारहरूको बारेमा पनि बिस्तारै चाहिँ पर्दाफास हुँदै जानेछ र कानुनी कठघरामा उहाँलाई हामी उभ्याएर छोड्नेछौँ।
अहिले पनि मलाई फलाना विरुद्ध केस गरिस् भने तेरो फ्यामिली नै सुरक्षित छैन भन्ने प्राइभेट नम्बरबाट मेरो परिवारलाई धाक धम्की आउने क्रम छ। मलाई सबभन्दा यो पीडामा पनि अलिकति मेरो घाउमा मलम लगाए चाहिँ आत्मीयता देखाउनु हुने आदरणीय महान विकासवादी मेयर साहब श्री हर्क साम्पाङज्यूप्रति हार्दिक रूपमा आभारी छु। उहाँ लन्डनमा हुनुहुन्छ, सन्देशहरू पठाइरहनु भएको छ।
नेपाली जनताको मेन चाहना कि नेपालमा एउटा राजनीतिक स्थिरता होस् अथवा स्थायी सरकार रहिरहोस्, यो पटक पटक 6-6 महिनामा 3-3 महिनामा सरकार बनाउने गिराउने काम नहोस् र समग्र रूपमा चाहिँ राज्य चाहिँ विकास र जनताको सेवामा लागोस् भन्ने उहाँहरूको चाहना अनुसार अहिलेको पार्लियामेन्ट डेमोक्रेसीमा प्रथम पार्टी र दोस्रो पार्टी काङ्ग्रेस र एमाले मिलेर एउटा दुई तिहाईको चाहिँ पुरा बहुमत भएको सरकार गठन भएको छ र त्यो सरकार घटक सङ्गठन मध्येमा अब धेरै मान्छे यहाँ के भन्छ सम्माननीय प्रधानमन्त्री ओली र देउबाको बिचमा थोरै मनमुटाव सिर्जना गरेर अथवा रवि लामिछानेको केसलाई उछालेर यो चाहिँ के अरे सरकार परिवर्तन हुन्छ र फेरि त्यो कुर्सीमा पुगौँला भन्ने दिव सपना बोकेर बस्ने केही राजनीतिक दलका नेताहरू होलान्। तर आज मात्रै बिहान पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउबाजीले भन्नुभयो, बालकृष्ण खाँड जस्तो शक्तिशाली गृहमन्त्री थुन्यो, काङ्ग्रेसले तपाईँहरूको बालकृष्ण खाँडप्रतिको आरोपको हामी पूर्ण सहयोग गर्छौँ भन्यो काङ्ग्रेस सदनमा। टोपबहादुर रायमाझी थुन्यो, पार्टीले सचिव पदबाट निलम्बन गर्यो र छानबिनमा सहयोग गर्यो। कृष्णबहादुर महरा थुन्यो। त्यस्तो मान्छे थुन्दा त सडकलाई राजनीति गर्ने ठाउँ बनाएन ती पार्टीहरूले, जुन पार्टीलाई उसले भ्रष्टाचारी, दलाली, देशद्रोही भनेर गाली गर्छन् त्यो पार्टीबाट नैतिकताको पाठ सिक्ने र यो सडकमा तिमीले आन्दोलन गरे। हिजो चाहिँ के भन्छ, म रवि लामिछानेलाई भन्छु, काठमाडौँमा भएको आन्दोलन तत्काल बन्द गर। यदि तिमीले बन्द गरेनौ भने आज हर्क साम्पाङलाई सायद त्यहाँको बेलायतको एम्बेसडर राम्रो भएको भए उहाँले त्यो बेलायतको प्रधानमन्त्रीज्यूसँग पनि हर्क साम्पाङको भेट गराउन सकिन्थ्यो। राजनीतिक दलका केहीजना वडा अध्यक्षहरूले उहाँलाई सहयोग गरिराखेका छैनन्। त्यो निश्चित रूपमा 84को निर्वाचनमा जनताले त्यसको मूल्याङ्कन गर्नेछ।
हर्क साम्पाङज्यू भनेको शिरदेखि पैतालासम्म मेड इन नेपाल छविको नेता, प्रकृतिलाई अद्भुत प्रेम गर्नुहुन्छ। सुम्निमा पारुहाङको कुरा गर्नुभयो, भगवान् श्री पशुपतिनाथ किरातेश्वर महादेवप्रति अद्भुत आस्था हुनेहरूले सुम्निमा पारुहाङप्रति पनि त श्रद्धा राखुन् न, राम्रो कुरा हो। देवताले कसैलाई पनि विभेद गर्नुहुन्न भगवान्ले। म यो देशको राष्ट्रपति प्रधानमन्त्रीको कुर्सीमा अलिक चिम्सो आँखा भएको, थेप्चो नाक भएको, प्रकृतिलाई प्रेम गर्ने, हृदयमा षड्यन्त्र पितको पनि नभएको, माटोले जन्माएको, दौरा सुरुवाल कोटमा सजिने हर्क साम्पाङज्यू जस्तै उहाँ जस्तै यस्तो आकृतिलाई देख्न चाहन्छु। मधेसी पाइसक्यो, महिला पाइसक्यो राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रपति र प्रमुख पदहरूमा यो नेपाललाई साँच्चै माया गर्ने व्यक्तित्व आउनु पर्यो भन्ने हेर हाम्रो हृदयको पुकार हो। र मैले आज कन्फेसन्स गर्नुपर्छ, हामी ब्राह्मणहरूको जिनमा केही न केही प्रब्लम छ। यो जिन नस्ल सुधार पनि हुनु पर्यो क्या हाम्रो। जस्तो हामी अलिक चाँडो तात्तिने, बाहिर एउटा कुरा गर्ने, भित्र अर्को चरित्र देखाउने, कहीँ न कहीँ छ। म जीवीजीको सवालमा पनि भन्छु, जीवी राई परिबन्धमा परेका हुन् कि आफै भ्रष्टाचारी अपराधी हुन्?
रवि लामिछानेजीलाई ठिक छ, भावी 84को निर्वाचनमा यो देशको प्रधानमन्त्री होस् भन्ने जो जसले चाहनुहुन्छ रविलाई, त्यो साथीहरूले।
यति बेला हामी युवा नेता पुन्य गौतमको निवासमा छौँ र विशेष गरी यहाँनिर पहिचानवादी नेता आङकाजी शेर्पा पुन्य गौतमको स्वास्थ्य लाभको कामना गर्नको निम्ति उहाँको घरमा आउनुभएको छ। के भइरहेको छ भन्ने राजनीतिको कुरा पनि गर्ने नै छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you.
पुन्य सर, कस्तो छ तपाईँलाई अहिले, के छ स्वास्थ्य अवस्था चाहिँ?
बाहिरबाट हेर्दा घाउको खाटा लागेको छ तर भित्र दखल ठुलो छ। म सर्वप्रथम त मेरो निवाससम्म पाउ कष्ट गर्नुभएका विख्यात मानवतावादी, देशभक्त र भूमिपुत्र सर्वश्री आदरणीय आङकाजी शेर्पाज्यूलाई नमन टक्राउन चाहन्छु, नमस्कार गर्न चाहन्छु। उहाँ मलाई हमेसा माया गर्ने, उत्प्रेरित गर्ने व्यक्तित्व हुनुहुन्छ र म उहाँलाई यो मार्क्सवादी समालोचना, सृजना र सङ्घर्ष भन्ने मेरो मित्र खेम थपलियाजीले लेखेको किताब बहुत महत्त्वपूर्ण छ। यसले सौन्दर्यशास्त्रीय र राजनीतिक मान्यताहरूलाई उद्बोधन गरेको छ। मैले यहाँ उहाँलाई लेखेको छु, बहुचर्चित नेता, प्रखर वक्ता, मानवतावादी समाजसेवी आदरणीय दाजु श्री आङकाजी शेर्पाज्यूमा समर्पण भनेर उहाँलाई मैले यो दिएँ। र उहाँको योभन्दा पनि राम्रो विशेषता तपाईँहरूलाई थाहा छैन, उहाँ यति मानवतावादी हुनुहुन्छ कि उहाँले मलाई अहिले 2000 रुपियाँ अघि दिनुभयो, तर म यो पैसा चाहिँ हाम्रो पुकार सुनुवार भाइ जो आइसियुमा म रातभरि निदाउन सक्दैन थिएँ उहाँको पीडा देखेर, एनएमसीमा मैले 10,000 दिने निर्णय गरेको थिएँ। उहाँको तर्फबाट 2000 आएको छ, यो पुकार भाइलाई नै जान्छ।
आङकाजी शेर्पा सरकोबाट 2000 आयो।
2000 आयो, अब 12,000 पुकार भाइलाई जाने भयो। मेरो तर्फबाट 10,000, आङकाजीज्यूको तर्फबाट 2000।
अब यता हाम्रो आङकाजी सर हुनुहुन्छ। तपाईँ आज युवा नेता पुन्य गौतमकै निवासमा आउनु भएको छ, पाल्नु भएको छ र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। ठ्याक्कै यो घटनालाई कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ, अलिकति तपाईँको विचार सुन्नु सर।
अब एउटा प्रहर युवा नेता, एउटा अभियन्ता होइन, सबैको माझमा एकदम चर्चा कमाएको मेरो भाइभन्दा पनि भयो, मेरो मित्र पनि भन्दा पनि भयो, उहाँमाथि साङ्घातिक आक्रमण भएको मैले खबर पाउने बित्तिकै मैले उहाँलाई फोनबाट सम्पर्क गर्न खोजेँ। म किन म सोलुखुम्बुमा थिएँ र उहाँको फोन बन्द थियो र मैले उहाँलाई चाहिँ तत्काल सम्पर्क गर्न सकेन। र जब काठमाडौँबाट आइसकेपछि उहाँले पनि सम्पर्क गर्नुभयो, मैले पनि सम्पर्क गरेँ र सर्वप्रथम आज त्यत्रो साङ्घातिक आक्रमणबाट जीवन भनौँ न प्राप्त गर्न सफल हुनुभएको म तपाईँलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु।
Thank you.
र सर्वप्रथम मैले यसो हेर्दाखेरि यो आक्रमण चान्चुने आक्रमण होइन, यो चाहिँ मैले देखेँ उहाँको चाहिँ हातमा छ, निधारमा छ, पछाडि छ, यो चाहिँ
अनि पछाडि पनि ठुलो चोट छ,
14 रड लागेको छ, 14 चोटि।
ज्यान मार्ने नियत नै राखेर आक्रमण गरेको देखिन्छ। र पहिलो सर्वप्रथम त युवा नेता पुन्य प्रसाद गौतमज्यूलाई चाँडै निको हुनुहोस्, फेरि आफ्नो अभियानमा जुटौँ होइन। र जसले यो सम्पूर्ण षड्यन्त्र कुकर्म गरे त्यो कानुनी रूपमा दण्डित हुनुपर्छ म भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई र हाम्रा चाहिँ आदरणीय माननीय गृहमन्त्रीज्यूलाई म विनम्रताको साथ अनुरोध गर्न चाहन्छु कि पुन्य गौतममाथि जुन प्रकारको साङ्घातिक आक्रमण भएको थियो त्यसको पर्दा अगाडिको भन्दा पनि पर्दा पछाडिको कुकर्मको नायकलाई हामीले पत्ता लगाउनुपर्छ, त्यसलाई कानुनी चाहिँ कठाघारमा उभ्याउनुपर्छ। यति गर्नको लागि म प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई आजको यस अन्तर्वार्ताको माध्यमबाट विशेष म अनुरोध गर्न चाहन्छु।
आग्रह गर्नुहुन्छ। जस्तै तपाईँलाई के लाग्छ, जो आक्रमण गरे तिनीहरूले आफ्नो स्वविवेकले गरे या त कोही परिचालन गर्ने अथवा तिनीहरू परिचालित हुन्, के जस्तो लाग्छ हजुरलाई?
अब हामीले के अरे 12 वर्षको घाम जस्तै छर्लङ्ग छ, पुन्य प्रसाद गौतममाथि आक्रमण कसले गर्यो र किन गर्यो, जसरी राजदरबारको हत्यारा को हो भन्ने कुरा हामीलाई प्रष्ट थाहा छ, यद्यपि इतिहासले अर्कै भन्छ होइन। त्यस कारणले ती आक्रमणकारीहरू त ती पेसावर मानिसहरू हुनसक्छ होइन, जसलाई थोरै पैसाको प्रलोभनमा आक्रमण गरेको हुनसक्छ। तर मेन नायके जसले यो सबै भनौँ न के अरे साङ्घातिक आक्रमणको योजनाकार हामीलाई थाहा छ। त्यस कारणले त्यो मान्छे को हो, किन आज पुन्य प्रसाद गौतम र आङकाजीमाथि त्यो व्यक्तिको रिसिभ के छ भन्ने कुरा पनि मोटामोटी हामी सबैले बुझेको हो। र अब अहिले हामीले उसलाई कानुनीको दायरामा नल्याउन्जेलसम्म म उसको नाम पनि लिन चाहन्न र जुन दिन कानुनी दायरामा आउँछन् ऊ दण्डित हुनेछ। र यो कानुनी राज्य छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुहुन्छ, अराजकताको यो देशमा गुन्जाइस छैन। अराजकताले उहाँले कुनै पनि हालतमा सहन सक्दिनँ भन्ने उहाँले भनिसक्नु भएको छ र यो पनि एउटा अराजक शैली हो। एउटा चाहिँ शान्ति सुरक्षा, राति मान्छे पुरुष एउटा चाहिँ अभियन्ता राति 12 बजे आफ्नो घर फर्किँदाखेरि बाटो चाहिँ ढुकेर यसरी हिर्काउनु भनेको त यो एकदम नराम्रो कुरा हो। त्यसकारण म भन्न चाहन्छु।
जस्तै आङ्काजी सर, तपाईँलाई पनि पटक पटक यस्ता थ्रेडहरू, धम्कीहरू आउने गर्छन् होइन?
मलाई हेर्नुहोस्, के भन्छ, दसैँको काला रात्रिमा चाहिँ बलि दिन राखेको चाहिँ बोका जस्तै चाहिँ तपाईँको चाहिँ माउलोको माथि राखेर खुकुरी उचालेको चाहिँ फोटोहरू सामाजिक सञ्जालमा राखेका छन्। र मलाई यतिसम्म थ्रेड आयो कि नेपाल सरकारले निर्वाचन ताक, प्रथम संविधान सभाको निर्वाचन ताक मलाई चाहिँ सेक्युरिटी पनि प्रदान गर्नुपर्ने अवस्था आयो। अब हामी अभियन्ता हौँ होइन, यस्ता सम्पूर्ण चुनौतीको हामीले सामना गर्नुपर्छ। किन भन्दाखेरि अभियन्तामा आफ्ना जुन आफूले जुन कुरा उठाइराखेको छ ती कुराहरू न त प्रलोभनबाट त्यसलाई हामी विसर्जन गर्छौँ, न कसैको चाहिँ धम्कीबाट हामी विसर्जन गर्छौँ। हाम्रो चाहिँ आवाज निरन्तर उठिरहन्छ। मलाई पूर्ण विश्वास छ कि मेरो भाइ पुण्यप्रसाद गौतम निको भएपछि उहाँको त्यो आवाज, त्यही कारणले उहाँको त्यो आवाज त्यो साङ्गीतिक आक्रमणका योजनाकारहरूले सोचेको भन्दा 4 गुणा चाहिँ आज बढी भएर आउनेछन् र ती सम्पूर्ण योजनाकारहरूको बारेमा पनि बिस्तारै चाहिँ पर्दाफास हुँदै जानेछ र कानुनी कठघरामा उहाँलाई हामी उभ्याएर छोड्नेछौँ भन्न म चाहन्छु।
हजुर, जस्तै पुण्य सर आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भेटेर आउनुभयो होइन, उहाँले के भन्नुभयो, के हुँदैछ, वास्तविक भेटघाटमा के के कुरा भयो, ठ्याक्कै भन्न मिल्ने जति चाहिँ भन्नु न सर।
अब हाम्रो आङ्काजी शेर्पाज्यू जो दिग्गज नेता हुनुहुन्छ, निर्भीक वक्ता हुनुहुन्छ र यो भूमिपुत्रको रूपमा मेरो स्मृति शक्ति अलिकति क्षीण भएको हुनाले बाणीमा पनि मेरो बेला बेलामा समस्या छ। म धेरै बोल्न पनि सक्दिनँ, पहिलाको जस्तो जोस जाँगर पनि छैन, किनभने जिउ नै सब कुरो रहेछ अनि घिउ खान सकिने रहेछ। अब मैले यति भनौँ कि आज म सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी गएका थियौँ, मेरो फ्यामिलीको मेम्बर सहित म गएको थिएँ, मेरो श्रीमती, मेरो छोरा। अहिले पनि मलाई फलाना विरुद्ध केस गरिस् भने तेरो फ्यामिली नै सुरक्षित छैन भन्ने प्राइभेट नम्बरबाट मेरो परिवारलाई धाक धम्की आउने क्रम छ।
ए।
यो कुरो मैले नोटिस गराएँ। दोस्रो मैले के भने म अहिलेसम्म गरिब दुखी रोगी असहायको लागि 30 लाख आफ्नो जग्गा बेचेर सहयोग गरेको मान्छे, म राज्यमा हात फैलाउँदिनँ। मेरा केही जग्गा जमिनहरू होलान्, त्यो बेचेर उपचार गर्न सक्छु। तर हाम्रो नेपालको डाक्टरहरूले भनेअनुसार जस्तो हाम्रो आदरणीय आङ्काजीज्यूलाई पहिला म जति स्पष्ट देख्थेँ म त्यति क्लियर देख्न सक्दिनँ। मेरो आँखाको ज्योति अलिक मधुरो भएको छ, चक्कर लाग्छ। यो हेड इन्जुरी त एकदमै खतरनाक रहेछ। भगवानको कृपाले 33 कोटी देवता, बुद्ध भगवान, सुम्निमा पारगाङ सबैको कृपाले म जोगी जस्तो मलाई लाग्छ। र मैले यही भने कि यदि आवश्यक पऱ्यो भने मलाई विदेशसम्म पठाउनु पर्छ सरकारले, तर बरु उपचार खर्च म आफै पनि बिहोर्न सक्छु, यो भने मैले। अनि अर्को मैले के कुरा गरेँ भने मूल अपराधी नाइके जो अपराधको दुनियाँको बेताज बादशाह बन्न चाहन्छ, राजनीतिक अपराध गरेर हिँडेको यो महान देशलाई भारतमा मिलाउँ भन्ने त्यो अपराधी खुदै लुटेरा पनि हो। त्यो अपराधीलाई कानुनको सिकन्जामा ल्याउनु पर्यो भन्ने कुरोमा सायद प्रधानमन्त्रीज्यू पनि दृढ भएको मैले पाएँ। म त्यसमा विश्वस्त। अब बाँकी कुरा चाहिँ सेक्युरिटीको हिसाबले, कानुनको हिसाबको अन्डर इन्भेस्टिगेसनको मुद्दामा योभन्दा धेरै नबोलौँ, म बोल्न पनि सक्दिनँ। मलाई सबभन्दा यो पीडामा पनि अलिकति मेरो घाउमा मलम लगाए चाहिँ आत्मीयता देखाउनु हुने आदरणीय महान विकासवादी मेयर साहब श्री हर्क साम्पाङज्यूप्रति हार्दिक रूपमा आभारी छु। उहाँ लन्डनमा हुनुहुन्छ, सन्देशहरू पठाइरहनु भएको छ। सिंहदरबारमा को हकदार हो भोलि उहाँहरू सिंहदरबारको ड्राइभिङ सिटमा बस्न लायक हाम्रो आङ्काजीज्यू, हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँहरूको मलाई आशीर्वाद छ।
खास गरी यो देशका भूमिपुत्रहरूले अपार माया दिइरहनु भएको छ मलाई, मूलवासीहरूले। त्यसै गरी विश्वप्रसिद्ध शान्तिवादी विकासवादी नेता, सिक्किममा 5 चोटिसम्म मुख्यमन्त्री भइसक्नुभएका महान साहित्यकार डाक्टर पवन चामलिङज्यूले मलाई भद्रगोल किराँतीज्यू मार्फत मेरो सुस्वास्थ्यको कामना गर्नुभएको रहेछ र म आशा गर्छु उहाँसँग छिटै भेट हुनेछ। त्यसै गरी अरू धेरै मित्रहरूले जस्तो नेकपा एमालेका श्रद्धेय उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यू, माननीय अर्थमन्त्रीज्यूले, विष्णु पौडेलज्यू, उप प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ। त्यसै गरी अनि रमेश लेखकज्यू गृहमन्त्रीज्यू, उहाँले पनि मेरो श्रीमतीलाई, मसँग त फोन सम्पर्क भएको छैन, म आइसियुमा छु, दुई दुईचोटि फोन गर्नुभएको रहेछ। हिजो बालकृष्ण खाँडज्यू आउनुभयो मेरो निवासमै, उहाँले स्वास्थ्य लाभको कामना गर्नुभयो। आज बिहान माननीय अच्युत मैनालीजी आउनुभएको थियो, यो गोकर्णेश्वरको मेयर आउनुभएको छ। मलाई सबैले माया दर्शाइरहनु भएको छ।
हजुर, ठिक छ सर, धेरैजना आउनु भएको छ, हामी पनि स्वास्थ्य लाभको कामना गर्छौँ।
तर मैले यति मात्रै भन्छु कि यति मात्रै भन्छु, जसले यो माटो बुझ्यो, जसले भूमि बुझ्यो, जो राष्ट्रवादी छ, उहाँको म मायाको पात्र छु।
हजुर
यो देश बेच्नुपर्छ, यो देशमा भारतलाई विलय गर्नुपर्छ भन्ने लुटेरा अपराधीहरूको आँखाको अहिले म तारो छु।
ठिक छ सर, हामीले नामै तोकेर भन्न मिल्दैन, त्यो एउटा होला भन्ने मात्रै हो। अब भेटघाटमा यो कुरा त भइहाल्यो, अरू राजनीतिक कुराहरू के के भयो प्रधानमन्त्रीज्यूसँग? जस्तै अहिले सत्ता परिवर्तन हुने हो कि भन्ने आशंका पनि गरिरहेका छन् मान्छेले, होइन? अब काङ्ग्रेसले गठबन्धन छोड्ला कि भन्ने शङ्का पनि गरिरहेका छन् मान्छेले, जसरी कोइराला र देउवा खेमाबीच चाहिँ कुरा नमिलेर भन्ने कुरा पनि आइरहेको छ, त्यस्तो कुराहरू केही भयो?
होइन, भावी राष्ट्रपति श्री अशोक राईज्यूले अस्ति भन्नुभएको थियो, मेरो मनले वाला भावी राष्ट्रपति देखिरहेछ भविष्यको, कि एउटा बलियो लोकतान्त्रिक धागोमा उन्निएको छ अहिलेको गठबन्धन, यसलाई टुटाउनु पनि हुँदैन, देशी विदेशी अराजक मण्डलीहरूले चाहँदैमा यो टुट्दैन। अब त्यो स्तरको राजनीतिक कुरो हुने आज अपेक्षै गर्न सकिँदैन, किनभने म जुन हालतमा छु, म त यो औषधि खाएर बल्ल बल्ल बोलिरहेको छु। अब सबै कुरो त यहाँ नभनौँ, जे होस् बाहिर प्रचार गरिए जस्तो जुन ढङ्गको तनावको प्रचार गरिएको छ त्यस्तो बिल्कुल छैन। यो लोकतन्त्र रक्षाको निम्ति पनि अहिलेको लोकतान्त्रिक गठबन्धन अपरिहार्य छ।
भनेपछि यो गठबन्धन अहिले नै टुट्दैन, सरकार रहन्छ भन्ने आशय नै बुझ्नुभयो तपाईँले पनि। जस्तै आङ्काजी सरको विचार चाहिँ के छ त? अब अहिले नेपालमा विभिन्न राजनीतिक तिगडमहरू भइरहेका छन् अहिले, होइन? सत्ता गिराउने र चढाउने खेलहरू भइरहेको छ, अब यसलाई चाहिँ कसरी बुझिरहनु भएको छ?
अब अहिलेको वर्तमान सन्दर्भमा कुनै पनि दलको प्रष्ट बहुमत छैन र विभिन्न समीकरण गरेर सरकारहरू गठन गरे, ती सरकारहरू असाध्यै कमजोर जगमा उभिए। जस्तै हाम्रो यही प्रचण्डज्यूको नेतृत्वको सरकार पनि एउटा दुईटाले माननीय चाहिँ बाहिर जाने बित्तिकै सरकार ढल्ने अवस्था आयो।
हो।
र नेपाली जनताको मेन चाहना कि नेपालमा एउटा राजनीतिक स्थिरता होस् अथवा स्थायी सरकार रहिरहोस्, यो पटक पटक 6-6 महिनामा 3-3 महिनामा सरकार बनाउने गिराउने काम नहोस् र समग्र रूपमा चाहिँ राज्य चाहिँ विकास र जनताको सेवामा लागोस् भन्ने उहाँहरूको चाहना अनुसार अहिलेको पार्लियामेन्ट डेमोक्रेसीमा प्रथम पार्टी र दोस्रो पार्टी काङ्ग्रेस र एमाले मिलेर एउटा दुई तिहाईको चाहिँ पुरा बहुमत भएको सरकार गठन भएको छ।
हो।
र त्यो सरकार घटक सङ्गठन मध्येमा अब धेरै मान्छे यहाँ के भन्छ सम्माननीय प्रधानमन्त्री ओली र देउबाको बिचमा थोरै मनमुटाव सिर्जना गरेर अथवा रवि लामिछानेको केसलाई उछालेर यो चाहिँ के अरे सरकार परिवर्तन हुन्छ र फेरि त्यो कुर्सीमा पुगौँला भन्ने दिव सपना बोकेर बस्ने केही राजनीतिक दलका नेताहरू होलान्। तर आज मात्रै बिहान पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाजीले भन्नुभयो अहिलेको वर्तमान सरकारको सम्पूर्ण कार्यप्रति म सन्तुष्टि छ भन्नुभएको छ। र त्यति मात्रै नभएर यो गठबन्धन सरकारमा ठुला पार्टी त छँदैछन्, त्यसको अलावा समावेशी बनाउनको लागि लोकतान्त्रिक गणतन्त्र पहिचानमा आधारित सङ्घीयता मन पराउने सम्पूर्ण पार्टीहरू यो गठबन्धन सरकारमा रहेको छ र यो सरकारको आयु 84 को निर्वाचनभन्दा अगाडि केही हुनेवाला छैन। प्रचण्डजीका हाम्रो के भन्छ देउबाजी र केपी शर्मा ओलीजीको बिचमा जुन 7 बुँदे सहमति भएको छ, त्यो सहमतिको आधारमा सरकार पालैपिलो चाहिँ उहाँहरूले नेतृत्व गर्नुहुनेछ र अन्य दलहरूको सहभागिता दुवैले चाहे रुचाइराख्नु भएको छ।
होइन, कतिपयले चाहिँ के पनि भन्छन् भने अहिले जसरी रवि लामिछानेको केसलाई उचालेर चाहिँ जनताहरू सडकमा आइरहेका छन्, यही आन्दोलनले सरकार ढाल्न, सरकार गिराउन पनि सक्छ भनेर अनुमान गर्न थालेका छन् कि भने यो आन्दोलनले केही फरक पार्दैन?
मैले रविलाई वार्निङ दिएँ,
के भन्नुभयो हजुरले?
तिमी बालकृष्ण खाँड जस्तो शक्तिशाली गृहमन्त्री थुन्यौ, काङ्ग्रेसले तपाईँहरूको बालकृष्ण खाँडप्रतिको आरोपको हामी पूर्ण सहयोग गर्छौँ भने काङ्ग्रेस सदनमा।
हो।
टोपबहादुर रायमाझी थुन्यो, पार्टीले सचिव पदबाट निलम्बन गर्यो र छानबिनमा सहयोग गर्यो।
हो।
कृष्णबहादुर महरा थुन्यो। त्यस्तो मान्छे थुन्दा त सडकलाई राजनीति गर्ने ठाउँ बनाएन ती पार्टीहरूले, जुन पार्टीलाई उसले भ्रष्टाचारी, दलाली, देशद्रोही भनेर गाली गर्छन्, त्यो पार्टीबाट नैतिकताको पाठ सिक्ने।
हो।
र यो सडकमा तिमीले आन्दोलन गरे, हिजो चाहिँ के भन्छ त्यो क्रिकेट खेलाडी के लामिछाने रे, त्यसलाई त्यो समथिङ लामिछानेलाई आन्दोलन गरेर उसले उसको मुद्दा जित्या जस्तै गरेर सडकमा मान्छे उफारेर न्यायलाई प्रभावित गर्न सक्छौ भन्ने तिमीले त्यो दिवा सपना म नदेख्न।
जब हामीले नाम नलिउँ लामिछाने,
म चुनौती के दिन्छु भने तिमीले जस्तै सडकमा कार्यकर्ता उफारेर राजनीति गर्ने हो भने मैले भन्छु नारायणी नदीको किनारमा केपी ओलीले उतारेको त्यो मानव सागर माइतीघरमा उभियो भने तिम्रो कार्यकर्ताहरू उसको पाइताला मुनि हड्डी पस्ने चाहिँ त्यो मसला जस्तो पिसिन्छ। अब काङ्ग्रेसको त कुरै नगरोस्, काङ्ग्रेस, एमाले, जसपा लगायत जो सरकारमा अहिले चाहिँ सामेल भएका पार्टीहरूले साँच्चै कार्यकर्ता चाहिँ नि आफ्नो शक्ति प्रदर्शन गरेर जनतालाई चाहिँ रणभूलमा पार्न सक्छन् भन्ने यदि सोचेको भए मैले भने धेर पार्टी चाहिँदैन, काङ्ग्रेस र एमाले कार्यकर्ता मात्र आयो भने सिद्धिन्छ खेल। तर यी पार्टीहरूलाई के थाहा छ भन्दाखेरि सडक सङ्घर्ष एउटा आमूल राजनीतिक परिवर्तनको लागि गरिने आन्दोलन हो। कुनै अपराधीलाई निरपराध बनाउनलाई अथवा न्यायालयलाई चाहिँ प्रभावित बनाउनलाई गरिने त्यो चाहिँ खेल होइनन्। त्यस कारणले म रवि लामिछानेलाई भन्छु, काठमाडौँमा भएको आन्दोलन तत्काल बन्द गर। यदि तिमीले बन्द गरेनौ भने कानुनलाई असहयोग गरे बापत साङ्गठनिक अपराधको तिमीले दण्डित हुनेछ, कृत्यमा दण्डित हुनेछ, सहकारी ठगमा दण्डित हुनेछ, सम्पत्ति शुद्धिकरण हुनेछ। त्यसको अलावा न्यायालयलाई के अधिकार छ भने आफूमाथि अभियोग लागेको अभियोगमा अनुसन्धानमा सहयोग पुऱ्यायो भने तजबिजले 1-2 वर्ष सजाय कम हुन्छन्। यदि त्यहाँ पुरानो चुनौती खडा गर्यो भने त्यसको थप सजाय हुने व्यवस्था छ। त्यसकारणले रवि लामिछाने जेल मुक्त हुन्छ भने त कल्पनै नगरे हुन्छ।
यसरी नै आन्दोलन गर्दै जाने भने
त्यस कारणले 75 करोड 65 करोड त उसको बिगो हो, त्यसको चाहिँ कमसेकम एक डबल त उसलाई चाहिँ धरोटी राख्न लाउँछन् र धरोटीमा पनि सायद रिहा हुन सक्दैन। किन भन्दाखेरि सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराध, तपाईँको कृत्य अनि सहकारी ठग, यी सबैलाई जोड्यो भने कैद सजाय 10 वर्षभन्दा बढी हुन्छन्। 3 वर्षभन्दा बढी कैद सजाय भएको कुनै पनि अभियुक्तले बाहिर बसेर मुद्दा लड्न पाइँदैन।
ए
भनेपछि त्यो अभियुक्त सम्पूर्ण त्यो माथि सबभन्दा अनौठो कुरा जीबी राईमाथि जुन प्रकारको हामीलाई आशंका गरेको थियो, आज जीबी राईले सदनमा पनि चिठी लेखेको रहेछ। सायद रविले
अनि त्यो चिठी त त्यो फेक हो कि भन्ने शङ्का गरिरहेछन्।
होइन कसरी फेक, मैले भनिसकेको उसले सदनमा अझै नै चिठी पठाएको भनिसकेको छ। त्यहाँ प्रश्न छ कि मलाई डुबाएको रविले हो, मेरो चाहिँ सहकारीबाट म डुबेको छुइनँ, गोर्खा चाहिँ मिडियाबाट नै म डुबेको हुँ र मलाई उसले विभिन्न प्रकारको प्रलोभन दिएर मेरो पैसा स्वाहा पार्ने रवि लामिछाने हो। रवि लामिछानेलाई यो सम्पूर्ण सहकारी पीडितहरूको पैसा म तिर्न चाहन्छु, म चाहिँ बाहिर आउन चाहन्छु, जीवन व्यतीत गर्न चाहन्छु, तर म काठमाडौँ आउँछु भन्दाखेरि रवि लामिछाने समर्थकहरूलाई म मार्छु काट्छु, ज्यान मार्ने धम्की दिएकोले म आउन सकिरहेको छुइनँ भनेपछि त सरकारले अब यो तपाईँले भन्नुभयो एउटा आशंका, यो सक्कली हो कि नक्कली हो होइन।
हो हो
अब तब सदनमा एउटा समिति गठन भएको छ, त्यो समितिले चाहिँ छानबिन गर्नेछन् कि उहाँहरूले यस्तो खालको पत्र पाएको थियो कि थिएन, जनतालाई प्रश्न भन्नु पर्यो। हो, हामीले चाहिँ अब उहाँ बसेको एरिया चाहिँ मलेसिया हो, मलेसियाबाट अथवा कहीँबाट चाहिँ यो चाहिँ पत्र हामीले पनि पाएको थियो भने त्यसलाई त विश्वास गर्ने ठाउँ रहन्छ हेर्नु। त्यसकारण रवि लामिछानेलाई अरू सडकमा नौटङ्की नगर्नु। तिमी पुरानो दलहरूले जति पनि नैतिकता तिम्रो पार्टी कार्यकर्ताले देखाएको छैनन् होइन, त्यो चिच्याएर कराएर न्यायलाई प्रभावित गर्न पाउँदैनन्। भोलि साँच्चै तिमी चाहिँ कानुनले चाहिँ भोलि चाहिँ निरपराध नै घोषणा भए पनि अब आशंका के हो भन्दाखेरि तिम्रो यो सडक आन्दोलनले गर्दाखेरि न्यायलाई प्रभावित भयो भन्ने एउटा मान्छेको आरोप लाउने ठाउँ रहन्छ। त्यस कारणले कानुनलाई सहयोग गर्ने, प्रमाण जुटेन भने तिमी उम्किन्छौ, प्रमाण जुट्यो भने मैले भने कस्ता कस्ता त थुने थुने तिमी जस्तो झिँगाका चाहिँ त्यो भनौँ न एउटा स्यालको चाहिँ फ्याउरोलाई थुन्न यो सरकार दुई तिहाईको चाहिँ दम्ब भयो तागत भएको केपी ओलीलाई त्यो कुनै ठुलो चाहिँ के अरे सायद पर्खिराख्नु पर्दैन। त्यही कारण यो कुरा प्रश्न भन्छु, माइतीघर मण्डलामा पोखरामा हेर्नुहोस्, त्यहाँका कुनै पनि एउटा पसलेले उसको आन्दोलनलाई समर्थन गर्ने वक्तव्य जारी गरेन। घर घरमा गएर चाहिँ गुहार गुहार भन्यो, एकजना पोखरेलीवासी आएनन्। त्यहाँ नसकेपछि आज माइतीघर मण्डलामा आज सुरु गरेको छ भने मैले सुनेको छु। मैले भनेको छु अति भयो भने क्षति हुन्छ। भोलि काङ्ग्रेस एमाले जस्तो ठुला पार्टीले आफ्नो सङ्गठनलाई परिचालन गरेर प्रतिवाद गरेर सडकमा उत्रे भने रक्तपात हुन्छन्, तिम्रा चाहिँ नै कार्यकर्ताहरूको चाहिँ सुरक्षा गर्ने। मर्निङ सोज the days भने जस्तै गरेर गृहमन्त्री हुन पाएको थिएनन्, निर्मला पन्तको हत्यारा म यति घन्टामा पत्ता लगाउँछु भने, जीबी राई कहाँ छ मैले चाहिँ थाहा पाइसकेपछि म समात्छु भने, एउटा चाहिँ इट्टाभट्टीमा मान्छे मारेको अभियोग लागेको एउटा माननीय सँगै थिए, सँगै बसेको माननीय अपराधीले उसले चिनेन भने, मैले भने रवि लामिछानेले पत्रकार हुँदाखेरि जुन प्रकारको शारीरिक हाउभाउको साथ जे कुरा भन्यो नि, त्यो उसले भनेको कुरामा 1% काम चाहिँ कुन चाहिँ सम्पन्न गर्यो तपाईँले मलाई भन्नु।
अनि यहाँनिर जोडु के सर, जस्तै नि
गृहमन्त्री भएको 7 दिनमा एकदम विवादित राष्ट्रघाती राष्ट्रिय परिचय पत्रलाई कार्यान्वयन गर्ने कार्यविधिमा उसले हस्ताक्षर गर्यो। पत्रकारहरू साथीहरूको अनुमान त के थियो भने 4 अर्ब त कमिसनको चाहिँ डिल हुँदै थियो, अनि हुन पनि उसले कार्यविधि पास गर्यो। त्यो बिचका गृहमन्त्री कतिवटा 3-4वटा गृहमन्त्रीले त्यो कार्यविधि नै साइन गरेर मानेको थियो, यो राष्ट्रघाती हो, राष्ट्र सुरक्षा विपरीत छ, म साइन गर्दिनँ भनेको थियो। ऊ त त्यहाँ पुगेको 6 दिनमा साइन गर्यो। पछि आएर फेरि जब फेरि पुनः गृहमन्त्री भयो त्यसलाई अनिवार्य रूपमा लागू गर्ने नियम पनि भनेपछि हिजो रवि लामिछाने एउटा कार्यकर्तासँग मेरो चाहिँ छलफल भयो, मलाई तपाईँले औँला गनेर भन्नुहोस् कि रवि लामिछाने यो देशको राजनीतिक क्षेत्रमा प्रवेश गरेर रविले गरेका राम्रा कामहरू के के हुन्, 1 2 3 भनेर मलाई चाहिँ 5वटा औँलामा गनेर देखाउनुहोस् भन्दाखेरि उहाँ सक्नुभयो। हो हल्ला गर्ने, अर्काको आलोचना गर्ने, कराउने चिच्याउने बाहेक रवि लामिछानेको आफैले पनि, सुमना श्रेष्ठले पनि रवि लामिछानेको तोसीमा कार्की खालि स्टन्ट देखाउने सस्तो लोकप्रियताका लागि त्यो भक्त के भन्छ रत्नपाकमा चाहिँ त्यो औषधि बिक्री गर्ने चटकेले चाहिँ डमरू बजाएर चटक देखाए जस्तो
उनी त्यति बाठो मान्छे, उनलाई कसैले फसाउन खोज्दैछ भने उनलाई पक्कै काहीँ न काहीँ केही क्ल्यु त मिल्यो होला, मलाई फसाउन खोज्दैछ है भनेर उसलाई केही न केही त लाग्यो होला। त्यति लागिसके पछाडि अलिक सजग हुनुपर्ने हो होइन। जसरी पहिला पासपोर्ट दुरुपयोगको कुरा आयो, नागरिकता दोहोरो नागरिकताको कुरा आयो, त्यसपछि शालिग्राम पुडासैनीको आत्महत्या दुरुसानमा मुद्दा लागेर उहाँ केही दिन प्रहरी हिरासतमा बसिसकेपछि त्यति भए उहाँ आफू चलाएको बनेर यो नगर्नु हुने छ भने आफू सजग हुनुपर्ने चाहिँ हो।
8 लाख धरोटीमा रिहा भएको।
यद्यपि त्यो उहाँको कुरो हामी यतातिर धेर नजाउँ सर, अरूको आलोचना गरेर हामीलाई फाइदा हुने केही छैन, तर सत्य तथ्य यथार्थ कुरा मात्रै हामी बोल्ने मान्छे हौँ। र अब धरानको अलिकति प्रश्न जोडेँ, त्यसपछि पुण्य सरतिर आउन चाहन्छु। धरानका मेयर यति बेला बेलायत भ्रमण हुनुहुन्छ होइन। धरानका मेयर र रवि लामिछाने पहिला एकदमै मिल्ने हलगुरु जस्तै हुनुहुन्थ्यो, पछि त्यही स्थानीय नेता के के भयो, हर्क साम्पाङको हरेक कदम कदम पाइला पाइलामा हर्क साम्पाङको विरोध गर्न थाल्यो। हर्क साम्पाङले जसरी पनि लडाउँछु भनेर लागे। अनि पछि हर्क साम्पाङले पनि ए धरानको स्थानीय नेताले मेरो विरोध गर्छ भने माथि पार्टी केन्द्रले किन हस्तक्षेप गरेन, हर्क साम्पाङको विरोध नगर सहयोग गर, बरु मिलेर काम गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ भनेर किन भन्न सकेन नेतृत्वले अथवा रवि लामिछानेले भनेर हर्क साम्पाङ रिसाउनु भएको छ होइन।
रवि लामिछानेसँग रिसाएको होइन हर्क साम्पाङ, तर स्थानीय धरानको नेताले हर्क साम्पाङको हरेक पाइला पाइलामा असहयोग गर्दाखेरि, विरोध गर्दाखेरि पार्टी नेतृत्वले हर्कसँग मिलेर काम गर्नुपर्छ, त्यसो नगर है, पछि हामीले चाहिने मान्छे हामी एकै भएर हिँड्नुपर्छ, राजनीतिक शक्ति बनाउनुपर्छ भन्नुपर्ने ठाउँमा त्यो त तल उनीहरूको काम हो, के के गरे हामीलाई थाहा छैन, त्यो उनीहरूको ठाउँमा उनीहरू गरे भनेर पन्छिन खोजे, त्यसरी रिसाएका छन्। अब हर्कसँग यतिखेर बेलायत भ्रमण हुन्छ, बेलायत भ्रमण रहँदा पनि त्यहाँका स्थानीयहरूलाई के भनेछन् भन्दाखेरि हर्क साम्पाङले किन सहयोग गर्छौ तिमीहरूले, नगर भनेर विभिन्न माध्यमबाट होइन म्यासेजबाट चाहिँ धाक धम्कीहरू आउँछन् अरे। यसलाई चाहिँ कसरी लिनु भएको छ सर?
होइन, मैले भने हर्क साम्पाङ 21औं शताब्दीको होइन यस्तो चाहिँ राम्रो युवा नेता, एउटा चाहिँ एउटा प्रष्ट दृष्टिकोण भएको नेता, जनताको सहभागितामा विकास गर्न सकिन्छ भन्ने सिद्धान्त बोकेको चाहिँ नेता हो। आज नेपालमा मात्र होइन, विदेशमा पनि उहाँको चर्चा परिचर्चा त्यत्तिकै छ र आज सायद नेपालका कतिवटा चाहिँ नगरपालिका छन्, हजुर 753वटा नगरका मेयरहरू मध्येमा सायद यस्तो ठुलो राष्ट्रिय जुन प्रकारको सम्मान उसले बेलायत सरकारले उसलाई दिएको छ, त्यहाँको जनताले उसलाई दिएको छ, यो हाम्रो नेपालको लागि एउटा गर्वको विषय।
753 753। मैले यसै प्रसङ्गमा एकजना माननीय प्रतिनिधि सभा सदस्य माननीयसँग प्रश्न गरेँ, उहाँले भन्नुभयो त्यहाँको राजाले नै भेटेछ भनेर गर्नुभयो। अहिले तपाईँ खिल्ली उडाउनु भयो, मैले भने पनि खिल्ली होइन भन्नुभयो। तर त्यहाँनिर 4 तहको सरकार हुन्छ बेलायतमा, नेपालमा 3 तहको सरकार भन्छ, त्यहाँ 4 तहको सरकार हुन्छ।
हजुर,
4 तहको सरकार अथवा केन्द्र सरकार बाहेक 3 तह अथवा स्थानीय सरकार सबैले उहाँलाई भेट्नु भएको छ, सम्मान गर्नुभएको छ। अब नेपाली कम्युनिटीको त कुरै नगरौँ होइन, बाजा गाजा लावा लस्कर लागेर हृदयदेखि मनैदेखि सम्मान गरेका छ। अब त्यही ठाउँमा योगेश भट्टराईहरू खेदिएका छन्, विरोध सहनु परेको छ भने त्यही ठाउँमा हर्क साम्पाङलाई वाहवाही पाएको छ। अब नेता नेताको बिचमा किन यस्तो भन्ने पनि प्रसङ्ग उठाइरहेछन् के।
त्यही त मैले भने आज हर्क सम्पाङलाई सायद त्यहाँको बेलायतको एम्बेसडर राम्रो भएको भए उहाँले त्यो बेलायतको प्रधानमन्त्रीज्यूसँग पनि हर्क साम्पाङको भेट गराउन सकिन्थ्यो। किन भन्दाखेरि एउटा चाहिँ विदेशको उसमा चाहिँ एउटा प्रोटोकल हुन्छ होइन, कसरी जाने भन्ने कुरा होइन। अब त्यो प्रधानमन्त्रीले चाहेर पनि नेपालको एम्बेसडरले प्रस्ताव नलगेपछि त उहाँले गर्न सक्दैनन्।
भेट्न सक्दैन,
त्यस कारण अहिले चाहिँ 3 तहको सरकारले मेयर तहसम्मलाई भेट्नलाई जुन प्रकारको कूटनीतिक चाहिँ अनुमति प्राप्त हुन्छन् त्यतिसम्मको काम भएको छ।
काउन्टीसम्मले भेट्नुभयो।
र मैले भन्छु मेयर हर्क साम्पाङ एकदम कुनै व्यक्तिसँग तुलना गर्न नसकिने त्यो एउटा अदम्य एउटा भनौँ न चरित्र साहस बोकेको व्यक्ति हो। उहाँबाट हामी सबैले पाठ सिक्नुपर्छ र उहाँ जस्तो चाहिँ जननेता, म त उहाँलाई भन्छु के अरे जननेता भनेको जनताले रुझाउने। आज युवाहरूले त ढुङ्गा भोके भोके 60-70 वर्षको वृद्ध ज्येष्ठ नागरिकहरू पनि हर्क सम्पाङको त्यो सम उसमा चाहिँ नि कसरी सरिक भयो भन्दाखेरि त्यो स्वयंसेवकहरूको लागि सेलरोटी पकाउने, पानी लगिदिने यस्तो काम गरे।
स्वस्फूर्त।
तपाईँ भन्नुहोस् त, आज यहाँ काठमाडौँ उपत्यकामा 1000-1200को डन्डे चाहिँ पुलिस ल्याएर ऊ चाहिँ ज्ञानेन्द्रको शासनकालमा जस्तो यहाँको चाहिँ ऱ्यापे मेयर चाहिँ मान्छे लखड्दै हिँडिरहेछन्। जनताको सहभागिता बिना सबै कुरा चाहिँ एकदम जबरजस्ती लादिरहेछन्। त्यस्तो अवस्थामा आज अर्को मेयर जनताको समर्थन साथ अगाडि बढिरहेका छन्। अब राजनीतिक दलका केही जना वडा अध्यक्षहरूले उहाँलाई सहयोग गरिराखेका छैनन्। त्यो निश्चित रूपमा 84को निर्वाचनमा जनताले त्यसको मूल्याङ्कन गर्नेछ। त्यस्तो वडा अध्यक्षलाई जनताले
होइन, त्यहाँको चाहिँ नि उपमेयरज्यूले त मुद्दा नै हाल्नु भयो नि हर्क साम्पाङलाई अथवा मेयर विरुद्ध, जसरी कार्यवाहक वडा अध्यक्षलाई छोडेर जानुभएको थियो, मुद्दा पनि अहिले उहाँकै पक्षमा आएको छ भनौँ न एक प्रकारले होइन, स्टे अर्डर जारी गरेको अवस्था छ। भनेपछि त्यो सबै राजनीतिक दलहरू एकातिर, हर्क साम्पाङ एकातिर त्यहाँनिर।
ठिक छ। अब त्यो एउटा स्थानीय सरकारकोसँग सम्बन्धित ऐन होला, ऐनमा मेयर जाँदाखेरि उपमेयरलाई चाहिँ नि कावा दिनुपर्ने कानुन छ भने पनि त त्यो कानुनको बरखिलाफ भयो। यद्यपि अब पार्टीभित्रमा पनि अब सभापति अध्यक्ष काहीँ बाहिर जाँदाखेरि उहाँले आफूले पूर्ण विश्वास भएको मान्छेलाई आफ्नो चाहिँ जिम्मेवारी चाहिँ सुम्पेर जाने प्रचलन छ। जस्तै उदाहरणको लागि बलबहादुर राई, गिरिजा प्रसाद कोइराला जहिले पनि बाहिर जाँदाखेरि काबा प्रधानमन्त्री र काबा अध्यक्ष चाहिँ बलबहादुर राईलाई दिन्थ्यो, किनभने उहाँभन्दा पनि सिनियर त थियो होला नि होइन, तर उहाँको विश्वास बलबहादुर राईमा बढी भयो र बलबहादुर राई त मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ काबा प्रधानमन्त्री र काङ्ग्रेसको काबा अध्यक्ष त उहाँ त मेरो विचार दर्जनौँ पटक भयो है। त त्यस कारण त्यसरी हुन्छ। अब कानुनको चाहिँ विपरीत भयो भने त अब स्टे अर्डर जारी भयो भने त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। यद्यपि हर्क साम्पाङ जननेता हो होइन, असाध्यै लोकप्रिय नेता हो, हामीले उहाँलाई सम्मान गर्नुपर्छ। त्यहाँ कुनै प्रकारको राजनीतिक प्रतिशोध हुनुहुन्न भन्ने पक्ष म छु।
पुन्य सरको भनाइ चाहिँ के छ सर, जस्तै मेयर साहब अघि जोडियो होइन, यतै मेयर साहबकै कुरा आउँदैछ, बेलायत भ्रमण हुनुहुन्छ उहाँ, अघि पनि जोडियो, त्यहाँनिर मेयर साहबले जसरी सम्मान गरिँदैछ, जसरी चाहिँ सहयोग गरिँदैछ, उहाँले 1-1.5 करोड उठ्ला भनेर चाहिँ नि आशा गर्नुभएको थियो होला, तर त्यहाँ स्वस्फूर्त कार्यक्रममा 101 भएर त्यहाँ करोडौँ करोडौँ रकम भइसकेको छ। सुन्नमा आएअनुसार झन् चाहिँ 3-4 करोडै उठिसक्यो अरे भन्ने सुन्नमा आयो, यकिन हिसाब त थाहा छैन, तर धेरै पैसा उठ्यो। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ सरले?
या मेरो लाइब्रेरीका हजारौँ किताबहरूमध्ये मैले हमेसा प्रत्येक दिन एउटा पङ्क्ति पढ्छु। मलाई भागवत गीता जत्तिकै महत्त्वपूर्ण लाग्ने विश्वप्रसिद्ध नेता श्री नेल्सन मण्डेलाको लङ वाक टु फ्रिडममा एउटा पङ्क्ति छ क्या, त्यो हाम्रो मार्टिन लुथर किङले पनि ठ्याक्कै त्यस्तै त्यस्तै भन्नुभएको छ। र अद्भुत संयोग के भने पासाङ ल्याम्बो शेर्पाज्यूले हिमाल चढ्नु अगाडि सायद छलफललाई अथवा कुनै पत्रिकालाई दिएको इन्टरभ्यूमा, सायद जनआस्था होइन, जनआस्था निस्किएको थिएन 50 सालमा, मलाई लाग्छ या त छलफल या कुनै अर्को केही विमर्श होला।
आस्था
ठ्याक्कै यो तीन बेग्ला बेग्लै समयका अद्भुत महापुरुष अथवा महान मनुष्यहरूले भनेको एउटै कुराको सार के छ भने, जो मानिसले अद्भुत लक्ष्य लिन्छ त्यो मृत्युसँग डराउँदैन, एउटा साझा विशेषता। अनि जो मान्छे विशिष्ट खुबीको हुन्छ त्योसँग विभेदकारी सोच हुँदैन। हाम्रो प्रदीप कुमार राईज्यू हुनुहुन्छ नि, राष्ट्रकवि, के अरे राष्ट्रिय गानको रचनाकार, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, फैलिएका मेची महाकाली। अनि हाम्रो विषय नगरजीको बयान लेख्ने श्रवण मुकारुङज्यू हुनुहुन्छ नि, हो।
श्रवण मुखर्जी।
मैले तपाईँलाई के भन्न खोजेको हो भने एकदम सारमा भन्दा हर्क साम्पाङज्यू भनेको शिरदेखि पैतालासम्म मेड इन नेपाल छविको नेता, प्रकृतिलाई अद्भुत प्रेम गर्नुहुन्छ। सुम्निमा पारुहाङको कुरा गर्नुभयो, भगवान् श्री पशुपतिनाथ किरातेश्वर महादेवप्रति अद्भुत आस्था हुनेहरूले सुम्निमा पारुहाङप्रति पनि त श्रद्धा राखुन् न, राम्रो कुरा हो। देवताले कसैलाई पनि विभेद गर्नुहुन्न भगवान्ले। भगवान् बुद्धको देश यो शान्तिको प्रतीक। हामी आफैले पनि हिराको खातमाथि उभिएर कोइलाको बखान गरेर हिँडिरहेका छौँ, हिरालाई नै महत्त्व दिउँ भन्छु म। त सुम्निमा पारुहाङको लागि उहाँले विश्वभरिबाट नेपालीहरूबाट सहयोग जुटाउनु भएको छ। उहाँ कस्तो मान्छे भने फेरि खरबौँ रुपियाँको चाङमाथि बसे पनि पैसाको लोभ नगर्ने। मैले त्यस्तो मान्छे अद्भुत हर्क साम्पाङज्यू जस्तो अद्भुत प्रकृति प्रेमी, विकास प्रेमी, मानवतावादी, हाडे ओखर जस्तो बाहिर कडा भित्र नरम मान्छे मैले देखेकै छैन। आङ्काजी शेर्पाज्यू आफैमा पनि उहाँ पनि मोस्ट इन्टेलेक्चुअल पनि हुनुहुन्छ र मोस्ट मिसअन्डरस्टुड लिडर भन्छु म उहाँलाई। मान्छेले उहाँलाई बुझ्न सकेका छैनन्। उहाँले कति गरिब दुखीलाई कोरोना कालमा सहयोग गर्नुभयो, उहाँले देशलाई कति माया गर्नुहुन्छ, उहाँको हृदयमा कति मानवतावाद छ, त्यो मैले अलिकति नजिकबाट महसुस गर्न पाएको छु। अब हेर्नुहोस्, दलनमा परेका, पिँधमा परेका आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृत, मुस्लिम, मधेसी, सबै जात जाति, धर्म, लिङ्ग, भाषा, वर्णका मानिसहरूमाथि मनुस्मृतिको आधारमा हजारौँ वर्षदेखि विभेद भएको कुरो लुकेको छैन, छिपेको छैन। म ब्राह्मण भएकोमा न मलाई गौरव छ न मलाई हिंताबोध छ, तर मेरो दिमागमा समावेशीको इन्द्रेणी स्वरूप हुनु पर्यो। मैले देखेको नेपालको भावी मार्गचित्र, नयाँ सपना के हो भने म यो देशको राष्ट्रपति प्रधानमन्त्रीको कुर्सीमा अलिक चिम्सो आँखा भएको, थेप्चो नाक भएको, प्रकृतिलाई प्रेम गर्ने, हृदयमा षड्यन्त्र पितको पनि नभएको, माटोले जन्माएको, दौरा सुरुवाल कोटमा सजिने हर्क साम्पाङज्यू जस्तै उहाँ जस्तै यस्तो आकृतिलाई देख्न चाहन्छु। मधेसी पाइसक्यो, महिला पाइसक्यो राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रपति र प्रमुख पदहरूमा यो नेपाललाई साँच्चै माया गर्ने व्यक्तित्व आउनु पर्यो भन्ने हेर हाम्रो हृदयको पुकार हो। र मैले आज कन्फेसन्स गर्नुपर्छ, हामी ब्राह्मणहरूको जिनमा केही न केही प्रब्लम छ। यो जिन नस्ल सुधार पनि हुनु पर्यो क्या हाम्रो। जस्तो हामी अलिक चाँडो तात्तिने, बाहिर एउटा कुरा गर्ने, भित्र अर्को चरित्र देखाउने, कहीँ न कहीँ छ। म जीवीजीको सवालमा पनि भन्छु, जीवी राई परिबन्धमा परेका हुन् कि आफै भ्रष्टाचारी अपराधी हुन्? यो भोलि इतिहासको कठघरामा उहाँहरू इजलासमा उभिनु भएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै उद्देश्य के लिनु उडी सुनु चन्द्र एक भन्दा भन्दै रकेट बिना चन्द्रमामा जान खोज्ने एउटा दुष्प्रयत्न गर्दा चाँडै पछारिन्छ पनि मान्छे। त मैले यहाँ भन्न खोजेको कुरा के भने, हामी देशलाई बनाउन चाहन्छौँ, नेपाल बनाउन चाहन्छौँ भने नेपाललाई जसले बनाउँछ त्यसलाई नेता मानौँ, शिरमा राखौँ, पूजा गरौँ, प्रतिमा बनाौँ। र आजको इतिहासले हजारौँ वर्षदेखिको इतिहासले प्रमाणित गरिआएको कुरा हो, हर्क साम्पाङदेखि हर्क गुरुङसम्मका योगदानहरू इन्द्रबहादुर राईको सवालमा श्री नारायण ढकालज्यूले लेख्नु भएको थियो, मदन पुरस्कार मात्रै होइन, भारतको साहित्य अकादमी होइन, उहाँ त नोबल पुरस्कार पाउन योग्य हुनुहुन्थ्यो, तर नेपाली मूलको हुनाले भारतले सिफारिस गरेन। यस नेपालभन्दा कम छैन उहाँको साहित्य। मरेर जानुभयो, स्वर्गवासी हुनु। मैले अन्तिममा हाम्रो आदरणीय, मलाई पीडा पनि छ होइन, म धेरै बोल्न सक्दिनँ, तर यति कुरा म भन्छु, अटर्नी कसलाई दिने, लेफ्टिनेन्ट कसलाई बनाउने, त्यसैलाई बनाउने जो विश्वासपात्र हुनुहुन्छ।
हामी धेरै लामो कुराकानी नगरौँ।
श्री बलबहादुर राईज्यू सर्वश्री स्वर्गवासी भगवानको निकट हुनुहुन्छ होला, उहाँ असाध्यै महान नेता हुनुहुन्थ्यो। नारद मुनि थुलुङको विचार, बीपी कोइरालाको विचारको सच्चा अनुयायी हुनुहुन्थ्यो। सायद गिरिजाबाबुले सिनियर लिडर हुँदा पनि उहाँलाई ट्वाइसी बनाउनु भयो, लेफ्टिनेन्ट बनाउनु भयो। लेफ्टिनेन्ट सेकेन्ड पद हो, काबा त्यसलाई दिइन्छ जसले तपाईँको विचार भावनाको प्रतिनिधित्व गर्छ सायद। अनि अर्को कुरो, तपाईँमा यति आत्मविश्वास छैन उपमेयर साहब, तपाईँले अदालतको ढोका ढकढकाउने हो। पद बिना पनि पुष्पलाल महान हुनुभयो त, सिक्नु पर्यो नि। आङ्काजीज्यूलाई मन्त्री चाहिएको छैन नि, कुनै मन्त्रीभन्दा कम छ उहाँको चहक र महक। त्यसकारण तपाईँलाई मेयरको कुर्सीमा बस्न त्यत्रो रुचि छ भने आदरणीय मेयर साहब हर्क साम्पाङज्यू सिंहदरबार आउनु होला अर्कोचोटि, तपाईँ मेयर लड्नुहोस्, जनताले जितायो भने बस्नुहोस्, तर अदालतबाट हुकुम प्रमाङ्गी गरेर कृपया पदमा र्याल नचुहाउनुहोस्। फागोज्यूप्रतिको अपमान भयो त्यहाँ। श्री वडाध्यक्ष फागोज्यूमा के कमी थियो? उहाँ निर्वाचित वडाध्यक्ष। अनि आज उपपदहरू कति कामयाब छन् नेपालमा, यसको ठुलो बहस छ। उपसभामुख, उपराष्ट्रपति, उपमेयर, वास्तवमा यो पैसाको सत्यानाश त होइन, पदको दुरुपयोग त होइन भन्ने डिबेट चलेको बेला तपाईँ जतिको आत्मविश्वासले भरिनुपर्ने। आयेन्द्र विक्रम भेगा पनि राम्रो नेता हो नि त, राम्रो छवि बनाएको मान्छे हो, किन उहाँले यस्तो मोहित हुनु पर्यो त्यो उपमेयर काबा मेयरको कुर्सीमा बस्न? त्यो बच्चालाई खेलाउनाको कार गुडाए जस्तो, क्षणिक एउटा सपना मृग तृष्णा जस्तो, यो नगरौँ। र मेयर साहबले जे गर्नुभयो त्यसलाई सदर गरेको भए हुन्थ्यो। खैर अदालतले जे गर्यो त्यसलाई पनि हामी खण्डन नगरौँ।
हुन्छ सर, हामी धेरै लामो कुराकानी गरिसक्यौँ, अब धेरै हामी लम्बाइ चौडाइ पनि कुरा गर्दैनौँ। अन्तिममा हाम्रो आङ्काई सर केही छ सर, केही भन्नुपर्ने अथवा पुन्य गौतमजीको चाहिँ स्वास्थ्य लाभको कामना होला अथवा अन्यहरूलाई केही सुझाव सल्लाह छ कि केही छ कि सर?
म सबैलाई भन्छु, हामीले देश सपार्नका लागि गरेको राजनीति हो। राजनीतिक प्रतिशोधमा गुन्डागर्दीको प्रयोग हुनुहुन्न। राजनीतिको लागि सडकमा कार्यकर्ताहरूलाई प्रदर्शन गरेर शक्ति प्रदर्शन गर्ने काम पनि गर्नुहुन्न। त्यसकारणले के अरे रवि लामिछानेजीलाई ठिक छ, भावी 84को निर्वाचनमा यो देशका प्रधानमन्त्री होस् भन्ने जो जसले चाहनुहुन्छ रविलाई, त्यो साथीहरूले आजैदेखि सडक प्रदर्शन बन्द गर्नु, नम्बर 1। यो देशमा कानुनी राज्य छ, भन्ने प्रमाणित गर्नुहुन्छ भनेदेखि निश्चित रूपमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले आज जुन प्रकारको एउटा युवा नेतामाथि एउटा प्रत्येक उत्पीडनको जुन आवाज बनेको युवामाथि उसको आवाज बन्द गर्नका लागि जुन प्रकारको साङ्घातिक आक्रमण एउटा त्रासित एउटा अवस्था सिर्जना गर्न एउटा उद्धत भएको छ, त्यो दण्डित हुनुपर्छ र त्यसको योजनाकार दण्डविहीन भएर उम्कन हुन्न र त्यसो गरेको खण्डमा चाहिँ अवश्य पनि कानुनको चाहिँ राज्य स्थापित हुन्छ। यो कुरा म विशेष गरेर प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.